नमस्कार सबैजनालाई, म डाक्टर धर्मेन्द्र सापकोटा, कन्सल्टेन्ट फिजिसियन। आज तपाईहरुलाई फेरि अर्को एउटा भिडियो लिएर आएको छु। आशा छ हजुरहरूलाई मनपर्नेछ। आजको भिडियोको टपिक छ टाउको दुखाइ अथवा माइग्रेन भन्ने टाउको दुखाइ हैन। के हो त माइग्रेन भन्ने टाउको दुखाइ? तपाईहरु धेरैले सुन्नु पनि भएको होला। के हुन्छ यसमा, यसको रोकथामको लागि के गर्न सकिन्छ भन्ने कुरा जानकारी लिगौँ आज है त। माइग्रेन भन्ने टाउको दुखाइ धेरैजसो ठुलो मान्छेलाई चाहिँ एकपट्टि दुख्छ। ठुलो मान्छेहरूलाई धेरैचोटि 70% जस्तो भन्छौँ हामी, एकातिरको टाउको दुखाइ हुन्छ, एकदम ब्लक ब्लक गरेर टाउको दुख्ने हुन्छ, एकदम धेरै दुखाइ हुन्छ र सामान्यतया 4 घन्टाभन्दा धेरै हुन्छ र 48देखि 72 घन्टासम्म पनि रहन सक्छ। यस्तो हेर्नुहोस् त, 4 घन्टाभन्दा धेरै हुने 48देखि 72 घन्टासम्मको टाउको दुखाइ एकदम ब्लक ब्लक गरेर दुख्ने हुँदा कति पीडादायक हुन्छ। र यो टाउको दुखाइ, माइग्रेनको टाउको दुखाइ हुँदाखेरि चाहिँ बाहिर हिँड्दा गर्दा झन् बढी टाउको दुखाइ हुन्छ र कोही कोही मान्छेहरूलाई, कोही कोही भन्दा पनि धेरै जसो मान्छेहरूलाई चाहिँ वाक वाक लाग्ने, उल्टी हुने हुन्छ। र त्यस्तो हुँदाखेरि वाक वाक लाग्ने, उल्टी हुने हैन, अनि एकदम बेसरी टाउको दुख्ने हुँदा त धेरै पीडादायक हुन्छ हैन। कति मान्छेहरूले यसको लागि समयमा उपचार पनि गर्न आउनुहुन्छ, तर कतिले चाहिँ पिनास भयो के भयो भनेर अनेक थरी गरेर बस्नुहुन्छ हैन। यदि त्यस्तो टाउको दुखिराख्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो देखाइदिनुहोस् र आउनुहोस्, यसमा के गर्न सकिन्छ भन्ने कुरा जानकारी लिगौँ है त। माइग्रेनको टाउको दुखाइमा केही लाइफस्टाइल मोडिफिकेसन भन्छौँ हामीले, त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ है त। यसमा चाहिँ सर्वप्रथम हाम्रो खानेकुराहरू चाहिँ स्किप नगर्ने, धेरै भोको पेट नबस्ने, अनि त्यसपछि गएर निन्द्रा राम्रो हुन पर्यो, धेरै सुत्न पनि राम्रो हुन्न हैन। त्यसपछि गएर हाम्रो त्यो धेरै नसुत्ने, ठिक्क सुत्न पर्यो र निन्द्रा चाहिँ पुरा गर्नु पर्यो। अनि पानी एकदम हाइड्रेटेड हुनु पर्यो र एक्सर्साइज र मेडिटेसन, ध्यानहरू बस्नु गर्नु पनि एकदम राम्रो मानिन्छ माइग्रेन भन्ने टाउको दुखेकोमा। त्यसपछि आफ्नो स्ट्रेस भन्छौँ हामीले हैन, केही तनाव छ भने तनाव कम गर्नु पर्यो। तनाव गर्ने पनि धेरै टेक्निकहरू हुन्छन्, त्यसलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूलाई राखेको छु। त्यसपछि यसका केही ट्रिगरहरू भन्छौँ हामीले। माइग्रेन भन्ने टाउको दुखाइ जुन एकपट्टि दुख्छ, बलक बलक गरेर दुख्छ र दुख्दाखेरि वाक वाक उल्टी पनि हुन्छ कतिलाई। यस्तो खालको टाउको दुखाइ चाहिँ सुरु हुनुभन्दा अगाडि हामी केही ट्रिगर भन्छौँ। त्यस्तो ट्रिगर भन्नाले खानेकुराहरू जस्तै एकदम डार्क चक्लेटहरू हैन, विदेशतिर हुन्छ धेरै जसो डार्क चक्लेट, यो डेरी मिल्कहरू भने जस्तो चक्लेटहरू हैन। कति मान्छेहरूलाई चाहिँ हाम्रो नेपालमा गाडेको अचारहरू यस्तोहरूले पनि गर्यो भन्नुहुन्छ, अजिनामोटो भएको खानेकुराहरूले पनि गर्यो भन्नुहुन्छ। त्यसपछि लाउड नोइज हैन, एकदमै त्यो बिहेहरूको जस्तो ठुल्ठुलो आवाजहरूले पनि गाह्रो बनाउँछ, धेरै घामहरूमा निस्किँदा गाह्रो बनाउँछ र निन्द्रा पुगेन भने पनि गाह्रो बनाउँछ। कोही कोही महिलाहरूलाई चाहिँ तपाईँको महिनावारी अगाडि अथवा पछाडि पनि गाह्रो भएको हामीले पाइआएका छौँ। त्यसपछि गएर यस्तो खानेकुराहरूलाई चाहिँ बार्नै पर्यो, निन्द्रा राम्रो बनाउनु पर्यो, पानी राम्रोसँग खानु पर्यो र तनाव चाहिँ सकेसम्म व्यवस्थापन गर्नु पर्यो। यो गरियो भने हाम्रो माइग्रेन भन्ने टाउको दुखाइ धेरै हदसम्म कम हुन्छ। र यदि यो गर्दाखेरि कम भएन र प्रत्येकचोटि तपाईँलाई एकपट्टिको टाउको दुखाइ भएर कहिले एकपट्टि दुखेछ, कहिले अर्कोतिर दुखेछ हैन, टाउको दुखेर त्यसपछि गएर वाक वाक उल्टी लाग्छ। अझै कोही कोहीलाई चाहिँ योभन्दा अगाडि औरा भनिन्छ हैन, र आज मलाई टाउको दुख्ला जस्तो छ है भने जस्तो हुने, कसैलाई चाहिँ अप्ठ्यारो भए जस्तो हुने, कोहीलाई चाहिँ तपाईँको केही गन्ध आए जस्तो हुने, त्यस्तो औराहरू छ भने पनि हामीले माइग्रेन हो भन्ने जस्तो हुन्छ। यस्तो छ भने अघि भने जस्ता लाइफस्टाइल मोडिफिकेसन र खानामा मोडिफिकेसन गर्नुहोस् र यसले कम गरेन भने आएर एकचोटि कन्सल्टेन्ट फिजिसियन अथवा कुनै न्युरोलोजीको डक्टरहरूलाई देखाउनुहोस्। हस् त, धन्यवाद।